विश्वासप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँका सबै परिवारजनप्रति हार्दिक सम्मान पार्टीको तर्फबाट प्रकट गर्दछु। अहिले हाम्रो पार्टीको निर्णय अनुसार शहीद सप्ताह चलिरहेको छ। शहीद सप्ताहकै बीचमा हामी एउटा फेरि हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान पनि चलाइरहेका छौँ। शहीद सप्ताह र तराई मधेस जागरण अभियानको बीचमा शहीद इन्द्रदेव विश्वासको शालिक अनावरणको कार्यक्रम र यो सभा राख्नु भएकोमा आयोजकलाई धन्यवाद भन्न चाहन्छु। हामीले यो अभियान किन राख्यौँ भन्ने कुरा भर्खरै हाम्रो पार्टीका उपाध्यक्ष कमरेड पम्पा भूषालले विस्तारपूर्वक नै राख्नु भएको छ र मलाई लाग्छ तपाईँहरू सबैले बुझिसक्नु भएको छ। नेपालको इतिहासमा नै पहिलो पटक हुलाकी मार्ग केन्द्रित भएर दक्षिण नेपालमा रहने आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू समुदायको बाहुल्य भएका इलाका, राज्यद्वारा पछि पारेका इलाकाका जनतासँग अपिल गर्ने, अहिले देशमा भ्रष्टाचारको रक्षा गर्ने सरकारका विरुद्ध खबरदारी गर्ने, सुशासनको पक्षमा जनतालाई एकताबद्ध गर्ने, हामीले ठुलो सङ्घर्ष र बलिदानबाट पाएको अधिकार महिलाको, दलितको, मधेसीको, आदिवासी जनजातिको, थारूको सबै वर्ग समुदायले जे जति अधिकार पाएका छन् त्यसलाई खोज्न खोज्ने, कंग्रेस एमाले गठबन्धनको भण्डाफोर गर्ने र जरुरी पर्यो भने सडकमा गएर आन्दोलन गरेर भए पनि जनतालाई थप अधिकार सम्पन्न बनाउने उद्देश्यले सबभन्दा पहिला राज्यद्वारा पछि पारिएका क्षेत्रलाई हुलाकी मार्ग केन्द्रित गरेर तपाईँहरूसँग हामी अपिल गर्न आएका छौँ। अहिलेसम्म झापा, मोरङ, सुनसरी हुँदै सप्तरीको भर्खरै राजविराजमा एउटा कार्यक्रम सकेर आज अहिले यो रूपनीको शहीदको शालिक अनावरण र यो कोण सभामा हामी उपस्थित भएका छौँ। सायद यो 4 नम्बर वडा हो। तपाईँहरू सबैलाई अहिलेसम्म धैर्यतापूर्वक बस्नु भएको छ, पार्टीका विचार सुन्नु भएको छ, यहाँ सबै कार्यक्रमहरूलाई गम्भीरतापूर्वक लिनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद भन्दै एउटा ठुलो उद्देश्यका साथ, किनकि माओवादी र मधेसी जनता एक भएपछि मात्रै ठुलो परिवर्तन सम्भव छ। मधेसी जनता र माओवादी पार्टी बलियो बनाउने उद्देश्यले तपाईँहरूसँग हामी आएका हौँ। हाम्रो पार्टीले पहिला पनि मधेसी जनतालाई अधिकार सम्पन्न नबनाएसम्म, मधेसी जनतालाई राज्यले दोस्रो दर्जाको नागरिक राखेको स्थितिबाट सक्कली नागरिक नबनाउँदासम्म, मधेसको आत्मसम्मान नजगाउँदासम्म यो देशमा परिवर्तन सम्भव छैन, गणतन्त्र सम्भव छैन, संघीयता सम्भव छैन भनेर हामीले लडाइँकै बेलामा भनेको हो। र साँच्चै नै 64को निर्वाचनमा पुरै मधेस माओवादी मय थियो, तर बीचमा धेरै कन्फ्युजन, भ्रमहरू छरे प्रतिक्रियावादीहरूले। हामी ती सबै भ्रम चिरेर मधेसी जनता र माओवादी पार्टी एक भएर अझ बढी अधिकारका निम्ति, अझ बढी पहिचानको निम्ति हामी तपाईँहरूको सामनेमा छौँ। मलाई लाग्छ आज समय पनि धेरै भइसकेको छ, तपाईँहरूले कुरा पनि सुनिसक्नु भएको छ। यति भन्दै र तपाईँहरू सबैलाई एकताबद्ध हुन मैले अहिले भर्खरै राजविराजमा विस्तारपूर्वक भनेको छु। पार्टीका हाम्रो यहाँका नेताहरूलाई पनि एक भएर जनतामा जान मैले विशेष रूपमा निर्देशित पनि गरेको छु। मलाई विश्वास छ एकताबद्ध पार्टी भयो भने सप्तरी जिल्ला सप्तरीमा पनि हामी सबैतिर विजयी भएको पार्टी हो। आउने दिनमा पनि यसले एउटा रेकर्ड बनाउनेछ, सिँगै देशलाई सन्देश दिनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
गाइदिनु जल्दी गर्नु।